नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा राकेश मिश्रको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। शुरू गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। इस्लाम धर्मावलम्बीहरूको महान पर्व ईद उल फित्र पर्व आज मनाइँदै बिहान 8 बजे बीपी चौकमा सामूहिक नमाजको तयारी। बजेटको तयारीमा सरकार वित्तीय समानीकरण सिफारिश, बाँकीलाई 1 अर्ब 28 करोड़ आगामी आर्थिक वर्षका लागि आन्तरिक ऋणको सीमा निर्धारण। खाद्यको नेपालगंज स्थित गोदाममा थन्कियो 19,000 क्विन्टल चामल। आज पनि चट्याङ र हावाहुरी सहित वर्षाको सम्भावना, रातिदेखि मौसम खुल्ने। र मानसिक स्वास्थ्य समस्या बढ्दो, दूर मानसिक स्वास्थ्य सेवा सञ्चालन कार्यविधि उप नेपालगंजमा सुझाव संकलन। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2082 चैत्रको 7 गते शनिबारका दिन आज पनि देशका धेरै ठाउँमा मेघगर्जन, चट्याङ, हावाहुरी र असिना सहित वर्षा र हिमपातको सम्भावना छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज राति मौसम खुल्ने सम्भावना छ। पश्चिमी न्यून चापीय प्रणाली र स्थानीय वायुको प्रभावले मौसम बदली भई पश्चिम नेपालबाट शुरू भएको वर्षा गैराती पूर्वी नेपाल पुगेको छ। राति पूर्वका विभिन्न ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको छ। हिजो दिउँसो र बेलुकी पश्चिम र मध्यम क्षेत्रमा मध्यम वर्षा भएको थियो। नेपालगंजमा पनि हिजो दिनभरि वर्षा भएको छ। यस्तै उच्च पहाड़ी तथा हिमाली क्षेत्रमा हिमपात भएको छ। हिजो देशका सबैजसो ठाउँमा पानी परेको महाशाखाले जनाएको छ। दाङ, बुटवल, बाँके, चितवन लगायतका ठाउँमा पनि ठूलो हुरी बतास सहित चलेको थियो। महाशाखाका अनुसार आज पनि कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका धेरै ठाउँ तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको केही ठाउँमा मेघगर्जन, चट्याङ, असिना र हुरी सहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको छ। देशभरका इस्लाम धर्मावलम्बीले आज ईद उल फित्र पर्व मनाउँदैछन्। 30 दिनको व्रतपछि ईद मनाउने गरिन्छ। बिहिबारबाट चन्द्रमा नदेखिएकाले आज शनिबार ईद मनाउने निर्णय भएको मोहम्मद शकिल कादरीले जानकारी दिनुभयो। मुस्लिम धर्मानुसार रोजा, जकात, हज, नमाज र कलमा गरी 5 स्तम्भ हुन्छन्। रमजानलाई पवित्र महिना मानिन्छ। ईद उल फित्रमा सेवाई खाएर र सामूहिक रूपमा नमाज पढेर यो पर्व मनाइने गरिन्छ। आज शनिबार बिहान 8 बजे नेपालगंजको बीपी चौकमा ईदको सामूहिक नमाज पढ्ने कार्यक्रम रहेको छ। हाजी मोहम्मद शरीफ बागवानका अनुसार सरकारले आज सार्वजनिक इस्लाम धर्मावलम्बीको पर्व ईद उल फित्रको दिन सार्वजनिक विदा दिने निर्णय पनि गरेको छ। मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेद्वारा शुक्रबार जारी विज्ञप्तिमा सो जानकारी दिइएको छ। मन्त्रालयले नेपाल राजपत्रमा ईदको विदा दिने प्रबन्ध गरिएको छ र मुस्लिम आयोगबाट प्राप्त जानकारी बमोजिम यही चैत्र 7 गते शनिबार उक्त पर्व पर्ने भएकाले स्वदेश तथा विदेशमा रहेका इस्लाम धर्मावलम्बी र नेपालीहरूमा शुभकामना समेत व्यक्त गरेको छ। सामान्य अर्थमा बजेट भनेको आय र व्ययको दस्तावेज हो। यसले आम्दानी तथा खर्च कति गर्ने भन्ने कुराको निर्धारण गर्छ। तर आधुनिक अर्थशास्त्र अनुसार बजेट भनेको संवैधानिक तथा राजनीतिक दस्तावेज हो, जसमा नीति तथा आय व्ययको कुराहरू पनि उल्लेख गरिएको हुन्छ। बजेटले आम जनताका रुचिहरू र सरकारका नीतिहरूको संयोजन गर्ने काम गर्छ। सरकार, राज्य तथा राजनीतिक दलहरूले विकास निर्माणका कुराहरू जनतामाझ लैजान खोजेका हुन्छन्। ती कुराहरू संवैधानिक संविधान र आवधिक योजनालाई बजेटकै माध्यमबाट अन्तिम रूप दिई नतिजा दिने काम हुन्छ। आगामी आर्थिक वर्ष 83-84 का लागि बजेटको चरण शुरू भइसकेको छ। स्थानीय तहकै सरकारको आगामी आर्थिक वर्षको लागि बजेटका आफ्ना चरणहरूमा काम गरिरहेका छन्। स्थानीय सरकारले स्थानीय तहले पाउने बजेटका शीर्षकाहरूमा बजेट सीमा निर्धारण गरिएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगद्वारा आगामी आर्थिक वर्ष 2083-84 मा स्थानीय तहलाई वित्तीय समानीकरण अनुदान 1 अर्ब 28 करोड़ 98 लाख विनियोजन गर्न सरकारलाई सिफारिश गरेको छ। गत वर्ष चालू आर्थिक वर्ष 2082-83 का लागि आयोगले बाँकेका 8 स्थानीय तहका लागि वित्तीय समानीकरणतर्फ अनुमानित 1 अर्ब 26 करोड़ 66 लाख रूपियाँको सीमा निर्धारण गरेको थियो। सबैभन्दा बढ़ी बजेट वित्तीय समानीकरण बजेट बाँकेमा नेपालगंज उपमहानगरपालिकालाई प्राप्त हुने सिफारिश सरकारले आयोगले गरेको हो। आयोगका अनुसार आर्थिक वर्ष 83-84 का लागि नेपालगंज उपमहानगरपालिकालाई वित्तीय समानीकरणतर्फ 27 करोड़ 28 लाख सिफारिश समेत गरिएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगले आगामी आर्थिक वर्ष 2083-84 का लागि संघ, प्रदेश र स्थानीय तहले लिन सक्ने आन्तरिक ऋणको सीमा निर्धारण गरेको छ। समष्टिगत आर्थिक अवस्था, राजस्वको प्रवृत्ति, खर्चको दबाव र वित्तीय बजारको अवस्थालाई आधार मानेर आयोगले ऋण परिचालनमा अनुशासन कायम गर्न जोड़ दिँदै तीनै तहका सरकारलाई औपचारिक सिफारिश गरिएको जनाएको छ। दैनिक नेपालगंजमा खबर छ। नेपाल विद्युत प्राधिकरण अन्तर्गत प्रसारण ग्रिड कोहलपुर शाखा 132 केबी दाङको लमही सब स्टेशनको विद्युत कन्ट्रोल हाउसमा हिजो आगलागी भएको छ। विद्युत सर्ट भई आगलागी भएको प्रारम्भिक अनुमान गरिएको प्रहरीले जानकारी दिएको छ। आगलागीबाट पछि विद्युत आपूर्ति अवरूद्ध भएको छ। घटनास्थलमा सुरक्षाकर्मी र सम्बन्धित निकायको टोली परिचालन गरी आगो नियन्त्रण गरिएको थियो। आगो लागि नियन्त्रण आएसँगै मरम्मतको काम समेत शुरू भएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको नेपालगंज स्थित गोदाममा 19,000 क्विन्टल चामल थन्किएको छ। हालजिरा मसिनो, अरुवा मसिनो र अरुवा मोटो गरेर 19,000 क्विन्टल चामल गोदाममा थन्किएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड नेपालगंजका प्रमुख रामशरण लामिछानेले जानकारी दिनुभयो। उहाँका अनुसार गोदाममा हालजिरा मसिना चामल 5,000 क्विन्टल, अरुवा मसिनो चामल 5,000 क्विन्टल र अरुवा मोटो चामल 9,000 क्विन्टल मौजात रहेको छ। यसै वर्ष खरिद गरिएको र कुटाउन बाँकी रहेका 10,000 क्विन्टल धान पनि भण्डारणमा छ। गोदाममा रहेको चामलको खुद्रा तथा थोक बिक्री गर्ने कार्य भइरहेको छ। कर्णाली प्रदेशका जिल्लाबाट माग भई आएमा खाद्य व्यवस्था तथा व्यापार कम्पनीले पठाउने कार्य गरिरहेको छ। यसपटक चामलको मूल्य समायोजन भएर आउँदा प्रति क्विन्टल रु 500 देखि 600 सम्म मूल्य घटेर आएको खाद्य कम्पनीका प्रमुख लामिछानेले बताउनुभयो। उहाँले खाद्य व्यवस्था कम्पनीको चामल गुणस्तरीय हुने र उपभोक्ताले विश्वास गर्ने गरिएकाले स्थानीय बजारसँग प्रतिस्पर्धा गर्न मूल्य समायोजन गरिएको बताउनु भएको छ। पश्चिम डायरीमा मौसममा आएको परिवर्तन र यसको प्रभाव।
वर्षा सँगसँगै यो मेघगर्जन, चट्याङ र सामान्य हावाहुरीको सम्भावना पनि रहेको छ। यद्यपि दिउँसो पछाडि चाहिँ यो चाहिँ प्रणाली चाहिँ बिस्तारै कमजोर हुँदै जाने देखिन्छ।
लगायतका खबर सुनाउन चाहिँ बाँकी नै छन्। तपाई कृष्णसार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो कुराकानी। अहिले पश्चिमी न्यून चापीय प्रणाली र स्थानीय वायुको प्रभावका कारण मौसममा परिवर्तन भएको छ। हिजोदेखि विभिन्न स्थानमा मध्यम वर्षा भइरहेको छ। सामान्य हावाहुरी पनि आउने सम्भावना छ। आज दिउँसोबाट मौसममा सुधार हुँदै जानेछ र आइतबार दिउँसो मात्रै मौसम पूर्ण रूपमा सुधार आउनेछ। कुराकानी गर्दै जल तथा मौसम विज्ञान कार्यालय कोहलपुरका प्रमुख रामप्रसाद अवस्थी।
अहिलेको मौसम यो चाहिँ पश्चिम न्यूनचापीय प्रणाली र स्थानीय वायुको प्रभावको कारणले गर्दाखेरि केही फेरबदल आएको छ। पश्चिमबाट सुरु भएको यो प्रणाली र यसले गर्दाखेरि मेघगर्जन, चट्याङ र हावाहुरी सहितको वर्षा चाहिँ धेरै स्थानमा चाहिँ भएको अवस्था छ। सुदूरपश्चिम र लुम्बिनी प्रदेशमा पनि लगभग 11:30 बजे पछाडि चाहिँ सुरु भएको अवस्था छ र यो दक्षिणतिरबाट प्रवेश गरेको बाँके जिल्लाकै कुरा गर्ने हो भने दक्षिणबाट प्रवेश भएर अहिले धेरै स्थानमा चाहिँ वर्षा भइरहेको अवस्था छ।
यो कहिलेसम्म यो वर्षा चाहिँ हुन्छ त रहन्छ?
मुख्यतया वर्षा आइतबार दिउँसोसम्मै रहने सम्भावना छ, तर आज केही स्थानमा मात्रै वर्षा हुने सम्भावना छ। वर्षा सँगसँगै यो मेघगर्जन, चट्याङ र सामान्य हावाहुरीको सम्भावना पनि रहेको छ। यद्यपि दिउँसो पछाडि चाहिँ यो चाहिँ क्रमशः चाहिँ प्रणाली चाहिँ कम सक्रिय हुने, बिस्तारै कमजोर हुँदै जाने देखिन्छ।
जस्तै कति ठुलो चाहिँ पानी पर्छ हैन, सम्भावना चाहिँ कस्तो छ, त्यसले चाहिँ किसानको अन्नबालीलाई क्षति पुर्याउँछ कि अथवा चाहिँ के छ यहाँको अनुमान?
यो पानीको मध्यम खालको पानी पर्ने चाहिँ सम्भावना छ र एक दुई स्थानमा चाहिँ अब भारी वर्षाको समेत सम्भावना चाहिँ औल्याएको अवस्था छ। यसले गर्दा चाहिँ अब कृषिमा मुख्यतया गहुँ बालीमा चाहिँ चाहिँ केही हदसम्म त्यस्तो किसिमको चाहिँ सकारात्मक अवस्था चाहिँ प्रभाव पनि पार्न सक्छ भने केही हदसम्म नकारात्मक प्रभाव पनि पर्छ। किनभने यो मेघगर्जन चट्याङसहित चाहिँ वर्षा अनि चाहिँ सामान्य किसिमको हावाहुरी पनि चल्ने भएर यसबाट केही हदसम्म सकारात्मक र नकारात्मक चाहिँ दुवै किसिमको चाहिँ केही असर पर्ने चाहिँ देखिन्छ।
जस्तै यो बाँके र बर्दियाको हकमा भन्नुपर्दाखेरि कस्तो खालको चाहिँ रहन्छ यो मौसम, त्यसपछि सचेत रहनको लागि यहाँले के सन्देश दिनुहुन्छ?
अवश्य पनि अब बाँके बर्दियाको हकमा चाहिँ अब यो मेघगर्जन चट्याङ हावाहुरी सहितको वर्षाको अवस्था छ र हावाहुरीको हेर्ने हो भने आज बिहानदेखिकै अवस्था हेर्ने हो भने अब करिब 25 किलोमिटर प्रति घण्टाको दरले हावा चलेको अवस्था थियो केही समयको लागि। यो प्रिमनसुनको समय भएर छोटो समयको लागि ठुलो किसिमको हावा चल्ने र त्यसपछि रोकिने अवस्था हुन्छ। र अहिलेको वर्षाको हेर्ने हो भने पश्चिम वायुको प्रभाव कारणले गर्दा यो किसिमको नियमित किसिमको चाहिँ वर्षा भएको छ। अब यो वर्षा चाहिँ आजदेखि अलिक कम हुँदै जाने अवस्था चाहिँ छ।
जस्तै
अब हावाहुरीको हिसाबले हेर्ने हो भने त्यस्तो किसिमको आत्तिनुपर्ने अवस्था चाहिँ छैन, त्यो सामान्य किसिमकै हावाहुरी चाहिँ।
जल तथा मौसम विज्ञान कार्यालय कोहलपुरका प्रमुख रामप्रसाद अवस्थी र शम्भु थारू। अब बाँकी समाचार। बाँकीको नौबस्ता बाल सुधार गृहमा रहेका कानूनी विवादमा परेका बालकहरूका लागि एडभोकेसी फोरम नेपालले खेलकुद सामग्री सहयोग उपलब्ध गराएको छ। बाल सुधार गृहमा पर्याप्त खेलकुद सामग्रीको अभाव भएपछि त्यहाँ रहेका बालकहरूले लिखित रूपमा सहयोगको अनुरोध गरेका थिए। त्यसपछि सुधार गृह प्रशासन र बालकहरूको संयुक्त आग्रहका आधारमा फोरमले 34,000 भन्दा बढ़ी मूल्य बराबरको खेलकुद सामग्री उपलब्ध गराएको छ। कार्यक्रममा एडभोकेसी फोरम नेपालका वरिष्ठ लुम्बिनी प्रदेश संयोजक अधिवक्ता बसन्त गौतमले उक्त खेलकुद सामग्री बाल सुधार गृह प्रमुख श्याम राणालाई हस्तान्तरण गर्नुभएको थियो। समाजसेवी जयकेश सिंहको रहोबरमा सम्पन्न कार्यक्रममा फुटबल 3 थान, भलिबल लगायतका विभिन्न सामग्रीहरू रहेका थिए। यसैबीच बाल सुधार गृहको समग्र अवस्थाले भने केही गम्भीर सवालहरू पनि उठाएको छ। प्राप्त विवरण अनुसार नौबस्ता बाल सुधार गृहमा हाल 131 जना कानूनी विवादमा परेकाहरू बालकहरू रहेका छन्। यद्यपि सबै मिलेर समूह र फरार प्रकृतिका कसुरमा संलग्न बालकहरूको एउटै स्थान राख्नुपर्ने चुनौती पनि देखिएको छ। दैनिक नेपालगंजमा खबर छ। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन चाहिँ बाँकी नै छन्। तपाई कृष्ण सार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्ण सार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। आज विश्व कविता दिवस मनाइँदैछ। दिवसका अवसरमा साहित्यिक तथा संघ संस्थाहरूले विभिन्न कार्यक्रम गरी यो दिवस मनाइरहेका छन्। संयुक्त राष्ट्रसंघीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संगठन युनेस्कोले 1999मा हरेक वर्ष मार्च 21मा विश्व कविता दिवस मनाउने निर्णय गरेको थियो। कविता मार्फत भाषिक विविधता प्रवर्धन गर्ने, लोपोन्मुख भाषाहरूको संरक्षण गर्ने, विश्वभरका कविहरूको योगदानलाई सम्मान गर्ने उद्देश्यले यो दिवस मनाउने गरिन्छ। यो दिवसको अवसरमा विश्वभर कविता वाचन, काव्य गोष्ठी, रचनात्मक कार्यशाला र विविध सांस्कृतिक कार्यक्रमहरू गर्ने गरिन्छ। कविताबारे कवि र विद्वानका मत फरक फरक छन्। उनीहरूको सबै कविताले भावनात्मक रूपमा मानिसहरू प्रभावित गर्ने र विचार सम्प्रेषण गर्ने सशक्त माध्यम भएकोमा पनि सहमत रहेका छन्। प्राय दमनकारी र अभिव्यक्ति स्वतन्त्रता मन नपराउने शासकहरूले पनि आफ्ना विरोधीमाथि निर्मम सजाय दिने गरेका छन्। कविताको शक्तिले सत्तामा बसेका शक्तिशालीहरू पनि डराएर कविहरूमाथि भौतिक कारवाही गरेका र कविहरूको हत्यासम्म गरेका थुप्रै उदाहरणहरू पनि रहेका छन्। बाँकेको रातोसुनारी गाउँपालिका 9 ढकेरीमा रहेको छ ढकेरी वनस्पति उद्यान, जहाँ ढकमक्क फुलेका अनेक थरी फूलहरू रहेका छन्। स्वच्छ र सफा रमणीय वातावरण, जता हेर्यो उतै रमाइलो र मनमोहक दृश्य। त्यही ढकमक्क फूल र मनमोहक दृश्यले त्यहाँ पुग्ने जो कोही पनि मन लोभ्याउने गर्छ, जसका कारण अहिले दैनिक 1000 आन्तरिक तथा बाह्य पर्यटकहरू अवलोकन गर्नुको साथै घुम्न आउने गरेका छन्। पूर्व पश्चिम राजमार्गमा छेउमै रहेको ढकेरी स्थित वनस्पति उद्यान पछिल्लो समय सबैको रोजाइमा परेको छ। नेपाल बाँके कोहलपुर 11 की स्थानीय मनिषा रोकाए आफ्ना साथीहरूसँगै बिहिबार उद्यान घुम्न समेत पुग्नु भएको थियो। हिमाली हुम्ला जिल्लाका 713 जना किशोरीलाई पाठेघरको मुखको क्यान्सर विरूद्ध खोप लगाइएको छ।
जिल्लाका 7वटा गाउँपालिकामा चैत्र 10 गतेदेखि 15 गतेसम्म खोप अभियान सञ्चालन भइरहेको छ, जसका कारण देशभर 52वटा खोप केन्द्र समेत तोकिएको जिल्लाभर 52वटा खोप केन्द्र तोकिएको छ। उक्त खोप सम्बन्धी अभिमुखीकरण कार्यक्रम पनि गरिएको छ। दूर मानसिक स्वास्थ्य सेवा सञ्चालन कार्यविधिमाथि नेपालगंजमा 3 प्रदेशका सरोकारवालाबीच छलफल गरिएको छ। मानसिक स्वास्थ्य सेवाको बढ्दो माग, भौगोलिक असमानता र पहुँचको चुनौतीलाई सम्बोधन गर्ने उद्देश्यसहित तयार पारिएको दूर मानसिक टेलिमेन्टल स्वास्थ्य सेवा सञ्चालन कार्यविधि 2082 माथि छलफल भएको छ। कार्यक्रममा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका सरोकारवालाहरू सहभागी थिए। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनस्वास्थ्य सेवा ऐन 2075 को दफा 64 तथा राष्ट्रिय ई स्वास्थ्य रणनीति 74 सँग समन्वय गर्दै उक्त कार्यविधि जारी गरेको हो। यसको लक्ष्य दूरसञ्चार प्रविधि मार्फत मानसिक स्वास्थ्य सेवा सर्वसुलभ बनाउने हो। कार्यक्रममा विज्ञ मानसिक रोग विशेषज्ञ डाक्टर विनिता ढुंगेलले कार्यविधिका प्रावधान, सेवा प्रवाहको ढाँचा र तथा सम्भावित चुनौतीबारे विस्तृत प्रस्तुत पनि गर्नुभएको थियो। कोहलपुर नगरपालिकामा निशुल्क आँखा तथा मोतियाबिन्दु शल्यक्रिया शिविर सञ्चालन हुने भएको छ। कोहलपुर नगरपालिका र तिलगंगा आँखा प्रतिष्ठान काठमाडौँको आयोजनामा उक्त शिविर सञ्चालन हुन लागेको हो। कोहलपुर नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख अनिल सेन ठकुरीका अनुसार शिविरमा विशेषज्ञ चिकित्सकद्वारा आँखा जाँच गरिनेछ। जाँचका क्रममा मोतीबिन्दु पहिचान भएका बिरामीलाई आवश्यक प्रक्रिया पूरा गरी शल्यक्रियाका लागि छनौट गरिनेछ। शिविर मार्फत स्थानीय बासिन्दालाई निशुल्क आँखा परीक्षण, परामर्श तथा आवश्यक परे मोतीबिन्दुको निशुल्क शल्यक्रिया सेवा प्रदान गरिनेछ। शल्यक्रिया शिविर अघि वडा स्तरमा स्क्रिनिङ शिविर सञ्चालन समेत हुने भएको छ। बाँकेको नेपालगंज बजार क्षेत्रबाट प्रहरीले ब्राउन सुगर सहित दुईजना युवकलाई पक्राउ गरेको छ। लागू औषधको कारोबार भइरहेको सूचना पाएर गएको प्रहरीको टोलीले नेपालगंज एक विशाल चोकबाट 5 ग्राम 180 मिलिग्राम ब्राउन सुगर सहित सोही स्थानका 26 वर्षीय रमन सिंह राठौर र 30 वर्षीय सरोज सिंह चौधरीलाई प्रहरीले पक्राउ गरेको प्रहरी प्रधान कार्यालयले जानकारी दिएको छ। यातायात व्यवस्था कार्यालय धनगढ़ीले चालू आर्थिक वर्ष 2082-83 को हालसम्म 48,19,51,000 राजस्व संकलन गरेको छ। विभिन्न शीर्षकबाट सो राजस्व संकलन गरेको यातायात कार्यालयका प्रमुख भुवन जोशीले जानकारी दिनुभएको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। इस्लाम धर्मावलम्बीहरूको महान पर्व ईद उल फित्र पर्व आज मनाइँदै बिहान 8 बजे बीपी चौकमा सामूहिक नमाजको तयारी। बजेटको तयारीमा सरकार वित्तीय सामान्यकरण सिफारिश। बाँकेलाई 1 अर्ब 28 करोड़ आगामी आर्थिक वर्षका लागि आन्तरिक ऋणको सीमा निर्धारण। खाद्यको नेपालगंज स्थित गोदाममा थन्कियो 19,000 क्विन्टल चामल। आज पनि चट्याङ र हावाहुरी सहित वर्षाको सम्भावना, रातिदेखि मौसम खुल्ने। र मानसिक स्वास्थ्य समस्या बढ्दो, दूर मानसिक स्वास्थ्य सेवा सञ्चालन कार्यविधि उप नेपालगंजमा सुझाव संकलन। हस्त पश्चिम डायरीका प्राविधिक साथी अमृतिसँगै म राकेश पनि बिदा हुन्छु। आज चैत्र 7 गते शनिबार 21 मार्चका दिन सबैका लागि शुभ रहोस्। नमस्कार।